हाम्रो चाहिँ भर्खर जन्मेको बच्चाहरूको चाहिँ युजुअली हामीले जण्डिस चाहिँ आफै ठिक हुने खालको जण्डिस भन्ठान्छौँ। त्यस्तो खालको जन्डिसहरू चाहिँ हामीले 21 दिनसम्म हेर्न सक्छौँ। यदि घाममा राखेर अथवा बत्तीको सहायताबाट त्यो जण्डिस घट्यो भने त्यसमा केही खतरा हुँदैन। तर 21 दिन नागिसकेको जन्डिसहरूमा चाहिँ हामीले छुटाउन नहुनेमा चाहिँ बिलियरी अट्रेजिया, जुनमा चाहिँ हाम्रो नलीहरू जन्मजातै बच्चाहरूमा चाहिँ नलीको विकास नभएको अवस्था, त्यस्तो अवस्थामा चाहिँ हामीले 60 देखि 90 दिनभित्र चाहिँ बच्चाहरूलाई अपरेसनमा पठाउनु पर्ने हुन्छ। त्यस्तो खालको जण्डिस देखियो भने चाहिँ हामीले तुरन्त विशेषज्ञको सल्लाह लिनुपर्छ। त्यो बाहेक चाहिँ हाम्रो चाहिँ एन्जाइमको कमीहरूले हुने खालको जन्डिसहरू पनि बच्चामा देखा पर्दछ, त्यस्तोको लागि पनि हामीले विशेषज्ञको सल्लाह लिनुपर्दछ। त्यो बाहेक चाहिँ ठुलो भइसकेपछिको बच्चाहरूमा जण्डिस देखिने चाहिँ युजुअली हाम्रो यो गर्मीको सिजनमा अथवा पानी पर्ने सिजनमा चाहिँ हेपाटाइटिस ए र हेपाटाइटिस ई इन्फेक्सनको कारणले देखा पर्दछ। हेपाटाइटिस ए र ई इन्फेक्सन भएको खालको जन्डिसमा यदि बच्चा ठिकै देखिएको छ, बच्चालाई त्यस्तो खास गाह्रो भएको छैन भने घरायसी उपचार राखेर घरमै गर्न सक्दछौँ। तर बच्चालाई चाहिँ यो जण्डिस देखिनु बाहेक धेरै नै वाकवाकी लाग्यो, वाकवाकी बाहेक बच्चाको चाहिँ यो के अरे लिभर जण्डिस एकदमै धेरै बढ्दै गयो, बच्चाको चाहिँ बिस्तारै बेहोसी अवस्थामा आयो भने चाहिँ त्यस्तो खालको जन्डिसले चाहिँ बच्चालाई लिभर फेलको अवस्था जनाउँछ र त्यो लिभर फेलको अवस्थाले चाहिँ टाउकोमा पनि असर गरेको अवस्था देखाउँछ। त्यस्तोमा चाहिँ हामीले तुरुन्त बच्चालाई चाहिँ हस्पिटल जहाँ चाहिँ आइसियु सेवा भएको हस्पिटलहरूमा चाहिँ विशेषज्ञको परामर्श लिएर चाहिँ भर्ना गर्नुपर्दछ। यस्तो खालको जन्डिसहरूमा चाहिँ हेपाटाइटिस ए भ्याक्सिन जुन उपलब्ध छ त्यो चाहिँ सानैमा हामीले 1 वर्ष नागेपछि लगायौँ भने चाहिँ त्यसबाट बचाउन सकिन्छ। तर हेपाटाइटिस ई को चाहिँ कुनै भ्याक्सिन हुँदैन, त्यसको चाहिँ हामीले सुरुमै पानी र खानपिनमा ध्यान दियौँ भने चाहिँ जन्डिसबाट चाहिँ हामीले बचाउन सक्छौँ। जण्डिस भनेको आँखा पहेँलो हुनुको एउटा लक्षण हो, जण्डिस आफै एउटा लक्षण हो। जन्डिसको चाहिँ विभिन्न रोगहरूको कारणले जण्डिस देखिन सक्छ। सबभन्दा पहिला त सानो नानीहरूमा देखिने जुन यो घाममा राखेर जाने जण्डिस हो, त्यसलाई चाहिँ हामीले फिजियोलोजिकल जण्डिस भन्छौँ। त्यो जन्मेको धेरै जसो बच्चाहरूमा देखिन्छ, त्यो चाहिँ आफै कम भएर जान्छ। अर्को खालको जण्डिस भनेको चाहिँ जुन हामीले भन्यो यो अपरेसन गर्नुपर्ने खालको जण्डिस, त्यो चाहिँ हामीले विशेषज्ञको परामर्श लिनुपर्छ। अर्को खालको चाहिँ रगतमै कुनै कमी भयो भने, रगतमा कुनै खराबी भएर रगतको कोशिकाहरू चाहिँ छिटो मर्यो भने चाहिँ त्यो एउटा अर्कै खालको रगतको रोगको कारणले पनि जण्डिस देखिन सक्छ। त्यसमा चाहिँ कलेजोलाई असर भन्दा पनि हाम्रो रगतको कोशिकाहरूलाई असर गर्दछ, त्यो चाहिँ छुट्टै खालको जण्डिस भयो।